हिरोसिमा र नागासाकीमा करिब करिब 1945मा बिहानको 8 बजे हैन परमाणु बम खसेको दिन, जुन दिनलाई हैन कसैले पनि बिर्सन सक्दैन। करिब करिब 60,000 जना एक ठाउँमा र एक ठाउँमा 80,000 र अन्य दिन मिलाएर करिब करिब 2.5 लाख बराबर मानिसको मृत्यु भएको दिन हैन। जबसम्म पृथ्वी रहिरहन्छ नि हैन, त्यो चिजलाई सायदै उनीहरूले भुल्न पनि सक्दैनन् जापानिजहरू। करिब करिब हरेक विश्वभरि नै यो चिजको सामान्यतया चर्चा भइरहेको थियो कि करिब करिब यो राष्ट्र प्रगतिको मार्गमा उठ्नको निम्ति करिब करिब 200 वर्ष लाग्छ भन्ने कुराहरू सामान्यतया कसैले पनि अनुमान गर्न सकेका थिए, तर यथार्थमा यो सत्य साबित हुन पाएन। जुन एउटा परमाणु बम खसेको समयदेखि करिब करिब 15-20 वर्षसम्म पनि त्यहाँका मानिसहरूमा एउटा बच्चाहरूमा पनि एउटा सामान्यतया लुला लङ्गडा हुने, हाइट धेरै नहुने परमाणुको असर 15-20 वर्षसम्म नै कायमै थियो। करिब करिब यस्तो स्थितिलाई पनि सहर्ष स्वीकार गर्दै जापानिजहरूले आफ्नो एउटा कडा मेहनतलाई नै बढाउँदै लगेर 1964मा ओलम्पिक एउटा गेम जुन एउटा गराएरै छोड्यो क्या। त्यसैले आजको मितिमा हरेक चिजहरूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि हरेक चिजहरू असम्भवलाई पनि उनीहरूले एउटा सम्भवको रूपमा स्थापित गरेर देखाइदिए, ताकि मानिसहरूले 200 वर्ष लाग्छ यो कन्ट्रीको एउटा विकासको निम्ति भनेर अनुमान गरेका कुरालाई पनि उनीहरूले सामान्य कडा मेहनतले गर्दा त्यसलाई चाहिँ सहर्ष राम्रो हुँदै गयो र 1964मा ओलम्पिक भएरै छोड्यो। यसैले सफलताको मनोविज्ञानमा के हुन्छ भनेपछि मानिसहरूले जे चिज सोचिरहेका हुन्छन् तर त्यो चिजलाई सहर्ष मानिसहरूले, त्यहाँका मानिसहरूले त्यो घटनालाई भुल्न नसके पनि तर आफ्नो एउटा परिश्रमले गर्दाखेरि संसारभरि नै आज उनीहरूको चर्चा छ र हरेक क्षेत्रमा उनीहरूको नै नाम छ। जुन प्राय प्रडक्टहरूमा पनि मेड इन जापान भन्ने लेखिएकै हुन्छ। यही हो उनीहरूले एउटा उत्तरको रूपमा दिएको कुरा।